हामीसँग साझा एउटा दस्तावेज छ। नेपाली काङ्ग्रेसले, एमाले, माओवादीले, नेपालका सबै राजनीतिक दलहरूले केही असहमतिका बावजुद पनि त्यसलाई चाहिँ समर्थन गरेर आएको साझा दस्तावेज भनेको नेपालको संविधान हो। नेपालको संविधान अनुसार निर्वाचन हुँदैछ। निर्वाचनमा जसलाई जनताले जनमत के अरे मत दिन्छ, जो सरकारमा आउँछ, सत्तामा आउँछ, त्यसलाई हामी सबै त्यसलाई स्वीकार गर्नको लागि, त्यसलाई सम्मान गर्नको लागि हामी तयार छौँ। नेपाली काङ्ग्रेस बहुमतमा आउँछ भने हामी प्रतिपक्षमा 5 वर्ष प्रतिपक्षमा बसेर राम्रोसँग राष्ट्र उहाँहरूको चाहिँ एजेन्डामा समर्थन र सहयोग गरेर विकास गर्नको लागि तयार छौँ। उहाँहरू तयार हुने कि नहुने? यदि उहाँहरू तयार हुन सक्नु भएन भने उहाँहरूले जुन लोकतन्त्रको कुरा गर्नुहुन्छ सच्चा लोकतन्त्रवादी होइन।
होइन, हो हो
किनभने जनादेश र जनमतलाई हामीले चाहिँ उच्च रूपमा सम्मान गर्नुपर्छ।
गर्नुपर्छ।
त्यो साझा दस्तावेज भनेको संविधान हो। संविधानभन्दा बाहिर वामपन्थीहरूको अलगै घोषणापत्र छ भने हाम्रो अहिलेको घोषणापत्र जो चाहिँ उहाँहरूले नै हाम्रो चाहिँ भाइ बहिनीहरूले घोषणापत्रको कुरा गर्नुभयो, त्यो हाम्रो चाहिँ घोषणापत्र अहिलेको हाम्रो विद्यमान संविधानभन्दा बाहिर छ। त्यसले चाहिँ अरू विभिन्न प्रकारका चाहिँ धेरै ठुल्ठुला कुराहरू यहाँ चाहिँ क्रान्तिका अरूका कुराहरू बोल्न नपाइने, लेख्न नपाइने, रुन नपाइने, अब यहाँ चाहिँ हाँस्न पनि नपाइने भनेर जसरी उहाँहरूले चाहिँ प्रचारबाजी गर्नुभएको छ, यस्तो झुटको पुलिन्दा स्वयं उहाँहरूले नै बाँडिराख्नु भएको छ।
रुन नपाइने, हाँस्न नपाइने,
यदि त्यस्तो किसिमको हाम्रो घोषणापत्रमा लेखिएको छ भने, संविधानमा त्यो कुरा चाहिँ हामीले चाहिँ त्यही कुरा माग गरेका छौँ भने, त्यो कुरा लेखिएको छ भने त्यो कुरा सुहाउने कुरा हो। यदि होइन भने यो सम्मानित लोकतान्त्रिक लोकतन्त्रको लागि लामो सङ्घर्ष गरेर आएको पार्टीले यो यस प्रकारको चाहिँ प्रचारबाजी गर्नु त्यो बेठिक हो। हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ। समाजवाद उन्मुख अर्थ राजनीतिको विकास गर्ने भनेर जसरी चाहिँ संविधानको प्रस्तावनाले चाहिँ तोकेको छ, त्यो प्रस्तावनाभन्दा हामी दायाँ बायाँ बिल्कुलै छैनौँ। त्यस प्रकारले हाम्रो चाहिँ त्यस अन्यथा चाहिँ प्रचार हामीलाई गर्ने, बदनाम गर्ने, हिजो चाहिने बुढाबुढी भयो भने मारिदिन्छ भन्ने, अनि त्यसपछि अहिले बोल्न पनि पाइँदैन, हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन, अब केही गर्न पनि पाइँदैन भनेर भन्ने जुन चाहिँ भनाइ छ, यस्तो किसिमको नभन्नको लागि र यस्तो किसिमको झुटो प्रचार नगरिदिन, नेपाली जनतामा भ्रम नदिन म अर्जुन नरसिंहजीलाई अनुरोध गर्छु।
आश्वस्त। अब के त, अब भर्खर ल ल।